फागुन 23 गते बाँकेको नेपालगञ्ज र जानकी गाउँपालिकाको सिमानामा पर्ने इन्द्रपुरमा लुटेराको समूहले एकजना व्यक्तिको हत्या गरेर धनमाल समेत लुटे। तर बाँके प्रहरीले एक महिनासम्म पनि उक्त घटनाका दोषीलाई पक्राउ गर्न सकेको छैन। उक्त घटनाको करिब एक महिनापछि चैत 22 गते राति बाँकेको जानकी गाउँपालिका 6 कपासीमा ठ्याक्कै त्यस्तै घटना दोहोरिएको छ। राति करिब 2 बजेतिर पिस्तोल, खुकुरी र तरबार सहित आएका 10 जना डाँकाहरूको समूहले स्थानीय लोकेन्द्र बहादुर बुढा छेत्रीको घरबाट नगद र गरगहना गरी 8 लाख बढीको धनमाल लुटेर लगेका छन् भने लुटेराहरूको कुटपिटबाट घरधनी लोकेन्द्र सख्त घाइते भएका छन्। पहिलो घटनाका दोषीलाई प्रहरीले पक्राउ नगरेकै कारण त्यस्तै घटना दोहोरिएको आशंका गर्न मिल्ने कि नमिल्ने? शान्तिसुरक्षा कायम गर्न किन असफल भैरहेको छ बाँके प्रहरी?
अनि पछिल्ला केही दिनमा श्रृङ्खलाबद्ध डकैती, हत्या जस्ता घटनाहरू बढिरहेको देखिए। जिल्ला प्रहरीको अध्ययन, बुझाइ र निष्कर्ष केही छ यो बारेमा?
हजुर, धन्यवाद। जिल्ला प्रहरी कार्यालयले जिल्लाभित्र अपराध रोकथाम र शान्ति सुरक्षाका लागि यो अहोरात्र परिचालन भएको अवस्था हो। खास गरी पछिल्लो समयमा दुई तिनवटा एउटा सिरिजमा लुटपाटका घटना भएका छन्। त्यसलाई हामीले अत्यन्तै गम्भीर रूपमा, मिहिन रूपमा त्यसको तथ्यसम्म पुग्ने गरी अनुसन्धान गरिरहेका छौँ। घटनामा सम्बद्ध मान्छेहरूलाई कानुनको दायरामा ल्याउनको लागि हामीले विशेष टोलीहरू पनि परिचालन गरेर अलिकति अनुसन्धानलाई चाहिँ विशेष जोड दिएका छौँ। कि त्यस्ता शङ्कित व्यक्तिहरू उप, शङ्कित त्यस्ता समूहहरू उप निगरानी गर्ने, सोधपुछ गर्ने काम भइसकेको छ। चाँडै नै हामी एउटा तथ्यमा, एउटा निष्कर्षमा पुगेर दोषीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ।
यो आज जानकीको घटना चाहिँ के रहेछ? जानकी 6को घटना चाहिँ?
हजुर, त्यो अस्ति पनि दुईवटा यस्तै प्रकृतिका घटना भएका थिए र त्यो घटनाको एउटा सिरिज हो कि भन्ने जस्तो हामीलाई महसुस भएको छ र यसलाई चाहिँ हामी विगतदेखि नै एकदम अत्यन्तै गहन रूपमा यसलाई हेरिरहेका छौँ र त्यही सिरिजमै अलिकति हामीलाई यसले पनि अनुसन्धान गर्न सहज नै हुन्छ। त्यही सिरिजमा यसलाई अनुसन्धान थप मजबुत बनाउँदै लिएका छौँ हामीले।
जस्तो भर्खर मात्रै तपाईँहरू काउन्टर पार्ट बैठक बस्नुभयो इन्डियासँग, यो कतिपय आपराधिक घटनाहरूमा चाहिँ भारततिरबाट आउने, बदमासी गर्ने, जाने खालका पाइन्थ्यो पहिले पनि र यस्ता घटनाको पुनरावृत्ति हो कि भन्ने पनि लाग्छ, त्यस्तो केही सङ्केत छ?
हजुर, यो अब खुल्ला सिमानाका कारणले यो क्रस बोर्डर यस्ता क्रिमिनल गतिविधिहरू विगतमा पनि भएका हुन् र त्यसको जोखिम अहिले पनि छ। पछिल्लो समयमा खास गरी विभिन्न तरिकाले आर्थिक विषयसँग, आर्थिक एउटा मन्दीका कारण या आर्थिक विषयसँग जोडिएर आउने यस्ता ठगी, लुटपाटका घटनाहरू चाहिँ अलिक बढी बढेको हामीले पाएका छौँ र त्यसको लागि काउन्टर पार्ट समन्वय पनि हामीले गरिरहेका छौँ र त्यसबाट पनि हामीलाई चाहिँ केही मद्दत पनि भएको छ। हामी चाँडै नै एउटा सही निष्कर्षमा पुग्छौँ।
भनेको यो कहिलेकाहीँ कस्तो हुन्छ भने रेडिमेड एन्सरहरूले पब्लिकलाई त्यति आश्वस्त पारिरहेको हुँदैन। मैले कहाँनिर जोड्न खोजेको भने अनुसन्धान यो नियमित प्रक्रियाको कुरा भयो। ठ्याक्कै हामीले पछिल्ला घटनाक्रमहरूसँग जोडिएर यो महिना दुई महिना यता यो घटनामा हामी यसरी सफल भयौँ भन्ने कुनै सक्सेस स्टोरी छ हामीसँग, जिल्ला प्रहरीसँग?
विगतमा एउटा यस्तै प्रकृतिको घटना हाम्रो अर्को हिरमनिया एरियामा पनि भएको थियो। त्यसमा हामीले चाहिँ दोषीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। त्यो घटनामा जोडिएका मानिसहरू नै यसमा पनि सम्बद्ध छन् कि छैनन् भन्ने कुराहरू हामीले पनि त्यो अनुसन्धान गरेको अवस्था हो। र यी यस्ता घटनाहरूलाई अब कस्तो हुन्छ भनेदेखि अब अनुसन्धान एउटा अनगोइङ प्रोसेस हो। अब हामीले 100% हामी सक्सेस नभएसम्म हामी त्यो क्रममै रहने हो, कि त जिरोमा रहने हो कि त 100मै रहने हो। त्यो भावनाले अब अनगोइङ प्रोसेसबाटै अब रिजल्ट अलि अन्दाज गर्न नसकिने भएको हुँदा अब एउटा 100% भइसकेपछि यो कुराहरू चाहिँ हामी बाहिर ल्याउँछौँ।
पक्कै पनि। अब अन्तिममा मैले यहाँसँग जान्न चाहेको, तपाईँको कुरा सुनिरहनुभएका बाँकेवासीलाई दिने म्यासेज कि सुरक्षाको, शान्ति सुरक्षाको दृष्टिकोणबाट चाहिँ आत्तिहाल्नुपर्ने अवस्था हो होइन?
अत्यन्तै यो सुरक्षा भनेको एउटा अनुभूति गर्ने विषय पनि हो। विभिन्न माध्यमबाट आउने अलिकति सिचुएसनलाई प्यानिक बनाउने अवस्था पनि रहन्छ। समुदायको सहयोग बिना, सहकार्य बिना सुरक्षाको एउटा सुरक्षा सम्भव पनि हुँदैन। त्यसको लागि समुदाय र प्रहरी बीच समझदारी हुनुपर्छ, समन्वय हुनुपर्छ, एउटा सूचनाको आदान प्रदान हुनुहुन्छ, एकअर्काका परिपूरक नै हुन् समुदाय र प्रहरी भनेका। दुई पक्ष नै मिलेर यसलाई चाहिँ हामीले चाहिँ निराकरण लाग्नुपर्छ।
यसमा सहकार्य गर्न सबैलाई म अनुरोध पनि गर्छु।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, thank you sir.